सम्पूर्णलाई नमस्कार। रेकर्ड खबर युट्युब च्यानलमा स्वागत छ। मेरो नाम मनिषा सुनार। आज चाहिँ मेरो दादाको चाहिँ व्रतबन्धन कार्यक्रम चलिरहेछ। आज गोदावरी नगरपालिका यो सुन्दर मन्दिरको जस्ट यो साइडमा चाहिँ भइरहेछ, व्रतबन्धन गरिरहेछन्। मेरो दादाको लक्ष्मण पल्ले दाईको नाम। अनि आउनुहोस्, यहाँ धेरै सबै फ्यामिली आएछन् है। आज चाहिँ टिकटक बनाइरहेछन्, आज चाहिँ घुमिरहेछन् होइन। अनि
नमस्ते।
नमस्ते, आरामै हुनुहुन्छ?
हजुर, आरामै।
अनि पूजा आजा कस्तो चलिरहेछ?
ठिकै छ, राम्रै चलिरहेको छ।
अब यहाँको यो वातावरण त हेरेर राम्रो लागेको छ है। अलिकति अब हामीले खानापिना खाने जाने भन्ने थियो, तर यो गोदावरी के भन्छ,
हजुर कति टाढादेखि आउनुभयो?
हामी हिजो 5 हामी डडेलधुराको अनपा 3 गुजरलेबाट आएका हौँ हामी।
नै हजुर कति टाढादेखि? डडेलधुराबाट आउनुभयो। हजुर यतातिर राम्रो लाग्यो कि नै?
त्यो चाहिँ राम्रो छ, धेरै राम्रो छ। फेरि माने आएको तीर्थ गोदावरी होइन, नामी तीर्थ चाहिँ यसमा गर्नु पाउँदा पण्डितजीलाई राखेर व्रतबन्ध गर्नु पाउँदा धेरै खुसी लाग्यो।
हस् त, धन्यवाद।
प्रदेशभरि सुदूरपश्चिमकै एउटा धाम हो यो। त्यसकारण यहाँ हरेक ठाउँ कुना काप्चा हरेक पहाडका कन्द्राबाट पनि यहाँ पुग्छन् भने यहाँ आएका व्यक्तिहरूलाई उहाँहरूले चाहिँ किनभने पूजाआजा गर्ने गर्छन्, उहाँहरू व्रत गर्ने, विवाह गर्ने भएको हुनाले यहाँ थप उहाँहरूलाई बस्नका लागि, उठ्नका लागि अझै थप यहाँ चाहिँ केही न केही व्यवस्था बनाउनु पर्ने यहाँको आयोजक समितिले प्लस यो स्थानीय सरकार र प्रदेश सरकारको ध्यान आकर्षण गर्दछ। र यहाँ आज हामी यो दृश्य तपाईँलाई देखाउन गइरहेका छौँ। दर्शकवृन्द, तपाईँ यो देख्न सक्नुहुन्छ, यो पहाडको एउटा खोजमा छ जुन यो दुन प्रदेश पनि भनिने गर्छ। र यो बाढीले आएदेखि केही नोक्सान भए तापनि यहाँको दृश्य एकदमै रमणीय छ, स्मरणीय छ। यो धाम हेर्दाखेरि पनि मनै लोभ्याउने छ, किनभने पहाडको नजिकै रहेको छ। यहाँदेखि तपाईँको डडेलधुरा, डोटी, अछाम, बझाङ, बाजुरा जाने निकास पनि यहीँ भएको छ। र हामी
व्रतबन्ध थियो अनि यतै आएको।
ए व्रतबन्धमा अनि के के गरियो अहिलेसम्म?
अहिलेसम्म त भएको छैन, अब स्टार्ट हुँदैछ। अहिले चाहिँ पूजा भइयो, अब भाउजूहरू हल्दी लगाउँछन् दाइलाई, अनि उहाँ नुहाउनु जानुभएको छ, अनि त्यही स्टार्ट भइरहेछ प्रोग्राम।
अनि कस्तो फिलिङ भइरहेछ?
रमाइलो भइरहेछ, सबैजनासँग भेट भइरहेछ, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। यो राम्रो ठाउँमा छ नि होइन,
राम्रो, यो चाहिँ हाम्रो सब तीर्थस्थल हो यो।
तीर्थस्थल होइन?
अनि यहाँ चाहिँ रमाइलो भन्नाले यहाँ चाहिँ राम्रै हुन्छ।
अनि के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई चाहिँ सबैलाई नमस्ते। मेरो नाम चाहिँ अञ्जली ताम्राकार र उहाँको म भान्जी हो।
और मेरो भान्जी अनि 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 भन भन
अनि रमाइलो भइरहेछ आज सबैसँग।
हो।
हजुर, thank you, धन्यवाद।
thank you, धन्यवाद मेरो प्यारो भान्जीलाई। विधि र प्रक्रियावत बनाउनु भएको छ, उहाँलाई हृदयदेखि धन्यवाद। अनि
हाम्रो धर्म संस्कृति अनुसारले अब पहिले अघि कति भन्नु मिल्छ कि
नै अलिकति जसै कि यसलाई थप यहाँ चाहिँ होइन, जसरी आउँछन् भक्तजनहरू आउँछन् थुप्रै कुना कन्दाराबाट मान्छेहरू एउटा विवाहका लागि होइन, व्रतबन्धका लागि भनेर यहाँ आउँछन् भनेपछि यहाँ जुन तरिकाको एउटा व्यवस्था हुनुपर्ने हो, जुन तरिकाले चाहिँ यहाँ अलिकति सहज वातावरण बन्नुपर्ने, त्यस्तो देखिए कि देखिएन अझै?
ल ल के नमिल्ने। हजुर एउटा कुरा मलाई पहिलो कुरो के लाग्यो भने त्यो सोद्धाखेरि विवाह मण्डपको लागि सोधपुछ गर्दाखेरि तपाईँ कुन जातको हुनुहुन्छ भनेर सोध्ने रहेछन्। यो कुरा अलि मलाई ऊ लाग्यो है, अप्ठ्यारो लाग्यो एउटा कुरा, त्यो नसोध्नुपर्ने थियो भन्ने लाग्यो होइन।
हजुर।
धर्म संस्कृति अनुसारले कुन धर्म भन्दा हिन्दू धर्मावलम्बी हो, उसले गर्न चाहेको छ भने त्यो जातपात सोध्नु थिएन भन्ने मलाई लागेको थियो, एउटा कुरा त्यो हो। अनि हामीलाई के भयो भने यताउता जाँदाखेरि फेरि अब यो बिजुलीको व्यवस्था नभएको, हामीले अर्को एउटा मण्डप दियो, त्यहाँ बिजुलीको व्यवस्था छैन, हामी बिजुलीको अरू जम्मै बुकिङ छन् भने होइन। अब यस्तो व्यवस्था अलि अव्यवस्थित देखियो क्या। अरू त धेरै राम्रो छ, यहाँ मन्दिरहरू छन्, मण्डपहरू छन्, सबै कुरो राम्रो छ, तर त्यो भए जतिको सबै व्यवस्थित रूपले नभएको र हामीलाई अलिकति अब पहिलोपटक माथि गयौँ, माथिबाट फेरि तल आयौँ, तलबाट फेरि उता तल गयौँ, उताबाट फेरि यहाँ आयौँ। अब हामीलाई यो सिस्टम पनि केही नबुझेर पनि हुनसक्छ हामीलाई होइन।
एकदमै।
अब त्यो पहिले बुकिङ गर्नुपर्ने रहेछ। यो समितिलाई मैले त्यति भन्नु खोजेँ, धन्यवाद छ, उहाँले हामीलाई दिनुभयो, तर हामीले पहिले गर्नुपर्ने थियो कि हामीले पनि नबुझ्या भने हामीले पनि अप्ठ्यारो पऱ्यो। तिन ठाउँबाट आयो अनि लास्टमा हामीले यता गऱ्यौँ, सबै ठिक छ। तर एउटा कुरो यो सोध्ने कुरा छ नि, हिन्दू धर्मावलीमा तपाईँ कुन जातको भन्दाखेरि अलिक दलित हो भने के भन्यो भने अलिक उसमा हीनता बोध हुन्छ कि उनीहरूलाई पनि हुन्छ। अनि दिँदाखेरि पनि मान्छेले अलिक राम्रो मण्डपमा अलिक त्यो सोध्ने हुनाले।
दर्शक, उहाँले एउटा के भन्न खोजेको छ भने चाहिँ हामी हिन्दू धर्म भनेका छौँ, हिन्दू धर्मलाई चाहिँ हामी मान्ने गर्छौँ। तर यो जुन हिन्दू धर्मभित्र यद्यपि यहाँ धर्मस्थलमा आइसकेपछिमा यहाँ पूजा आजा एउटा मनले चाहेका होइन इच्छा आकाङ्क्षाका मागहरू गरिन्छन्। यहाँ भगवान्सम्म आस्थाका रूपमा आइसकेपछिमा यहाँ कुन थर, कुन वर्ग, कुन जाति भनेर चाहिँ नगरिदिएको भए चाहिँ बेस हुन्थ्यो। र मलाई चाहिँ हिंताबोध महसुस भयो। जसरी म आज यो गोदावरीमा आएँ, गोदावरीमा आइसकेपछिमा मलाई चाहिँ कुन थरको, तपाईँ कुन जातिको भन्ने चाहिँ उहाँले सोद्धा अलिकति मलाई यो चाहिँ अलि मन परेन, यो नराम्रो हो। अनि यसले चाहिँ भोलि हिन्दू धर्ममा नै धरापमा पर्ने सम्भावना स्वतः देखिन्छ। तसर्थ म जहाँसम्म उहाँको भनाइ के छ सुझाव भनेपछिमा अरू सबै व्यवस्थापन राम्रो छ, ठिक छ, तर यहाँ आयो भने थर सोध्ने कि जात सोध्ने चाहिँ यो एउटा गोदावरी जो कि सुदूरपश्चिमकै केन्द्र एउटा यो चाहिँ महायज्ञ भन्ने ठाउँ र एउटा धर्मस्थलको रूपमा पनि यसलाई मान्ने गरिन्छ भनेपछि यहाँ आएर यस्ता यिनी यो शब्दहरू चाहिँ आगामी दिनमा नहुन् भन्ने चाहिँ उहाँको धारणा छ। र आगामी के सुझाव दिन चाहनुहुन्छ समग्र यो सरकारलाई पनि एउटा राम्रो कुरा गर्नु उठाउनु भएको छ तपाईँले, किनभने मानिसमा एउटा यो जुन विभेद देखियो, यो विभेदको कारण हो कि भन्ने तपाईँमा महसुस भयो, यसको बारेमा के भन्न चाहनुहुन्छ?
त्यही हो। अनि तपाईँ कुन जातको भन्दाखेरि अलिकति माथिल्लो भन्दाखेरि एउटा ऊ हुने भयो उनको, अनि दलित भन्दाखेरि यहाँ त खासै छैन भन्ने खालको उहाँलाई अति मन पराएर होइन, कानुनी रूपले दिनुपर्ने बाध्यता छ।
हजुर हजुर हजुर,
तर अलिकति त्यो सोच आयो, त्यो कुरामा अलिक उ भयो, यो नसोध्नुपर्ने हिन्दू धर्मवालम्बीहरू यो हिन्दू धर्म लोप हुनुमा यो धर्म परिवर्तन गर्ने एउटा मूल कारण त्यो पनि हुनसक्छ होइन, एउटा कुरो त्यो हो।
त्यो पनि हो मूल कारण होइन।
अर्को कुरा यहाँको व्यवस्थापन छ, यो टोयलेटहरू बनेका रहेछन्, तर त्यहाँ केही पनि सेड पनि नराखेका, पानी पनि नभएको यस्तो अवस्था छ होइन।
हजुर,
यी अवस्थाहरूमा सुधार गर्नुपर्छ। अरू राम्रो छ, अब यो बगानमा यतिसम्मको यो भौतिक पूर्वाधारको विकास भएको ठिक छ, तर त्यो पूर्वाधार सँगसँगै टोयलेट बाथरुमहरू यिनीहरूको व्यवस्था होइन यो हुनुपर्ने आवश्यक छ।
तपाईँको भनाइ के छ भने अन्यतिर त्यति दिमाग नपुगाइरहेछ एउटा यो यहाँको समितिले परस यहाँको स्थानीय सरकारले तपाईँको थर जाततिर चाहिँ गएको देखियो, तर यहाँ भएका संरचना भौतिक पूर्वाधारहरू जस्तै टोयलेटहरू तिनीहरू चाहिँ त्यति साह्रो चाहिँ यसलाई चाहिँ सुधार गरेका देखिएनन्, तर यहाँ चाहिँ जातको बारेमा चाहिँ बढी सुधार गरिएको भन्ने महसुस भयो तपाईँको।
हजुर हजुर, एउटा त्यो हजुर हजुर, त्यो छ हजुर, त्यो छ। र आउने जति पनि यसरी धार्मिक आस्था लिएर यहाँ गर्ने व्रतबन्ध विवाह गर्ने र आस्थाको रूपमा स्नान गर्ने स्नान स्थल पनि धार्मिक के भन्छ तीर्थस्थल पनि भएको हुनाले यहाँ शौचालय बहुत अनिवार्य हुनुपर्छ सबै ठाउँमा व्यवस्थित रूपले, यसलाई शुद्ध र सफा राख्नुपर्छ होइन।
र एउटा कुरा तपाईँ एकदम शौचालयको आवश्यक, र एउटा कुरा तपाईँले के भन्नु उठाइदिनु भयो भने चाहिँ जस्तै कि यो हिन्दू धर्ममा नै धरापमा पर्नको मेन उद्देश्य भनेको नै जात होइन।
त्यो एउटा कुरा त्यो पनि हो हजुर, त्यो पनि हो, त्यो हो, त्यही यसमा त्यो विभेद गरिनु हुँदैन।
यद्यपि जाति विभेद गरिन्छ भने हिन्दू धर्ममा नै धरापमा पर्छ भन्ने कुरा
हो, त्यो धारामा पर्छ। र यो धर्मलाई संरक्षित गर्ने हो भने यस्ता खालका सोध्ने उ गर्ने होइन गतिविधिहरू गरिनु भएन, उनलाई बरु अरू प्रोत्साहित गर्नु पर्यो।
गतिविधिहरू चाहिँ
हो, तपाईँ कुन दलित हो भनेपछि उसलाई राम्रो हिसाबले हुने गरिदियो भने उतातिर धर्म परिवर्तन गर्नेहरू पनि यतातिर आस्थावान हुन्छन्।
आस्थावान हुन्छ।
तर यस्तो अलिकति विभेदको अलि गऱ्यो भने पनि जाति विभेदका कारणले धर्ममा गऱ्यो भने धर्म अरू कमजोर, हिन्दू धर्मबाट मान्छेहरू परिवर्तनतिर लोभ हुँदै जाने डर छ।
शुभ नाम छ?
मेरो नाम दानसिंह कोहली, मेरो घर अनापतिन नगरपालिका हो, डडेलधुरा जिल्ला, गुजर लेक मेरो।
हजुर सर, धन्यवाद सर। उहाँले एउटा बडा जेन्टल कुरा उठाउनु भएको छ दर्शकहरू, किनभने हिन्दू धर्म धरापमा पर्नको उद्देश्य के रहेछ भन्ने कुरा पनि उहाँले भन्नुहुन्छ। यद्यपि हामी हिन्दू धर्मलाई मजबुत चाहन्छौँ, हिन्दू धर्मको सम्मान गर्न चाहन्छौँ भनेपछि यद्यपि जति पनि यो धर्मभित्र आएका व्यक्तिहरू अटाउन् होइन, उहाँको एउटा सम्मान रहोस्, उहाँको इज्जत रहोस्। र यदि यो जात थरका हिसाबमा यदि गयो भने हिन्दू धर्म धरापमा पर्छ र मान्छेहरू जात परिवर्तन गर्दै हिन्दू धर्म परिवर्तन गर्नको पनि मेन उद्देश्य भन्ने कुरा उहाँले यो दर्शकबिन, यो सुदूरपश्चिमको सुन्दर सुदूरपश्चिम हो र सुन्दर सुदूरपश्चिमको यो गोदावरी नगरपालिका वडा नम्बर 4 मा पर्छ। र यो गोदावरी धाम जो कि यहाँ तपाईँको पटक पटक पनि एउटा महायज्ञ भइसकेका छन्, कुम्भ मेला भइसकेका छन् होइन। यो कुम्भ मेलामा यो तीर्थस्थलको रूपमा पनि हामीले यसलाई मान्ने गरेका छौँ र यो अझै पनि यहाँ संरचनाहरू, भौतिक संरचनाहरू थुप्रै छन्। तपाईँको जसरी चाहिँ यिनीहरू टोयलेटहरू होइन यहाँ एउटा व्यवस्थित तरिकाले हुनुपर्ने त्यो त्यतिर देखिएको छैन। अनि यो यहाँको व्यवस्थापन समितिले जसरी चाहिँ एउटा यो संरचनासम्म उनीहरूले चाहिँ काम गर्नुपर्ने हो, जसरी चाहिँ यो गोदावरी नगरपालिकाको भित्र रहेको हाम्रो यो गोदावरी धाम वडा नम्बर 4 मा यो तीर्थस्थललाई चाहिँ अझै प्रभावकारी बनाउनका लागिमा धेरै कुरा उहाँहरूले चाहिँ ध्यान दिन जरुरी छ। र एउटा कुरा उहाँको गुनासो के छ भने चाहिँ यहाँ जति जति पनि व्यक्तिहरू आउँछन् धर्म पूजाका लागि, एउटा विवाह व्रतका लागि आयो भने थर सोध्ने, तपाईँ कुन जातको हो, तपाईँ कुन थरको हो भनेर सोध्ने जो गरिएको छ, यस्तो चाहिँ यो नहोस् भन्ने यहाँहरूको धारणा पनि छ। तसर्थ यदि यो यस्ता चिज, यदि यस्ता जवाब सवाल यदि यहाँका महात्माहरूले होइन, यहाँको समितिले यदि यो सोध्छन् भनेपछिमा यो गैर कानुनी हो र उहाँलाई कानुनी दायरामा पनि ल्याउन नपरोस्। तसर्थ उनीहरूले सही समयमा सही सदुपयोग पुर्याउन् भन्ने पनि हाम्रो धारणा छ। र यहाँ तपाईँको देख्न सक्नुहुन्छ एकदमै शान्त छ, सुन्दर छ है, पहाडै पहाडको छेउमा छ, दुन प्रदेश जस्तै छ, कल कल यो गोदावरी नदी बगिरहेको हुन्छ, तीर्थस्थलहरू छन् थुप्रै। यहाँ यो सुदूरपश्चिमका कुना कन्दराबाट आएर यहाँ विवाह व्रतबन्धन गरिरहेका छन्। हामी तीर्थस्थलमा श्राद्धहरू बनाउनेको त्यस्तै भिड छ, हर चिज कार्यक्रमहरू तीव्रता रूपमा भइरहेका छन्। र यहाँ अझै यसलाई थप सुधार्नका लागि पहिला प्रथम हामी आफूलाई सुधारौँ। यदि हामी हिन्दू धर्म हो, हिन्दू धर्मलाई जोगाउनुपर्छ र हिन्दू धर्मावलम्बीलाई हामीले सम्मान गर्नुपर्छ भन्ने यदि हामीमा मानवता आएन भने, सोच विचार आएन भने हिन्दू धर्म धरापमा पर्छ। यो उहाँहरू सबैको भनाइ हो, मैले भन्न खोजे होइन कि समग्रमा। र तसर्थ।
होइन, पहिले नाप्न पर्ला।
बुढा खडा राख्ने बाबुले हाम्रा खैरे भएको छ होला, भिक्षा देवी पिता भन्ने पहिला पर पिताले झोलामा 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 यसमा हाल्यो भने झोलामा हाल्यो भने नअटे झोलामा हालिदिनु। हेलो भर्खर भन्नु भिक्षा देहिम पिता वा परपिता। अब यहाँबाट आउनु। हेलो इनके भाइ छन् कि भाइ? खै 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 आउनु एकछिन, खै एकछिन तपाईँ यहाँ ऊ लाग्नु पछि पछि ल हालिदिनु, तपाईँ यिनीमा हालिदिनु पहिला। हेलो भिक्षा देहिम ल ल फल फल राखिदियो पछा घुम घुम दिने हो। लट्ठी टेकेर लट्ठी बाबाजी बाबाजी कसरी हुन्छ बुढो भिक्षा देहिम भन्यो भन्नु न तपाईँ 50 राख्नु होला भन्यो भन्यो। हेलो भिक्षा देहिम
सबै एकैपल्ट हालिदिनु हो।
फल दिने होला, फल राख्नु, फल पनि
त्यो झट्टे जस्तै छ यहीँ नहाल भन्न छन्।
अब दुई अब एक भयो भाग्ने भाग्ने यसै जान्छन्, यहाँबाट निक्लियो ढोकाबाट यसै निक्लिएर जाने भयो। जहाँ जहाँभित्र सिधै जानु चारैतिर जानु पर्छ। जान पाइयो त यहाँबाट भाग्छ अनि बुढा मान्छे दाइ भाइले फर्काएर ल्याउने र कला पनि कला हुन्थ्यो।
पिपलको पात दिएन, पिपलको पात। जनै जाओस्। यो जनैले मेरो छोराको लागि कहिले पनि दुःख बिरामहरू नपरोस्, असर नपरोस्, ग्रहहरू सब हटेर जाओस्। अझै मेरो छोरालाई सबै योहरू सबै राम्रो होस्। यो विष्णुको धागोले मेरो छोरालाई सधैँभरि रक्षा होस्, कहिले पनि कुबर नहोस्, सधैँ राम्रो होस्। सधैँ खलाइ र खलाइ त्यहाँ ईश्वर देवता, देवता रक्षा गोदावरी माता सबैले रक्षा गरिदिनु होला। यो मेरो बालक यो जनै मैले आज गोदावरी मायामा हालेको छु। यो मैले जाने नजाने जसरी मैले हालेको छु, मलाई सम्झिन म गरिरहेको छु नि मलाई सबै मेरो गरेको कार्यलाई सफल गरिदिनु होला। मेरो छोरा सधैँ राम्रो होस्, जे काम गर्दाखेरि मेरो छोरालाई काममा सफलता मिलोस्, शत्रुहरू नलागुन्, दुःखहरू कष्टहरू भूत प्रेतहरू डाकिनी साकिनीहरू सखीहरू नलागुन्, सधैँ मेरो राम्रो यो जनैले राम्रो भनेर चढाइदिनु।